आज मिति 2078 साल जेठ 16 गतेका दिन म खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेरपामा पर्ने भुलभुले कृषि फारममा आइपुगेको छु। उहाँ हुनुहुन्छ यस भुलभुले कृषि फारमका सञ्चालक हरि लुइँटेलजी। यहाँलाई हाम्रो समृद्ध अभियान युट्युब च्यानलमा स्वागत छ र म हजुरको कृषि फारममा आइपुगेको छु र हजुरले आफ्नो नाम आम दर्शकहरूलाई बताइदिनु होला।
नमस्कार, मेरो नाम हरि लुइँटेल। मेरो घर दिक्तेल जिल्ला रूपाकोट मझुवागढी वार्ड नम्बर 9 निर्मली डाँडा हाल। अहिले चाहिँ यो जग्गा तपाईँको मैले 95 रोपनी जग्गा किनेर कृषि तथा पशु फार्म सञ्चालन गरिराखेको छु। अब मसँग अहिले बाख्रा 85-86वटा छ, कुखुरा छ, किबी खेती छ, खोर्सानी छ, गाई भैँसी छ, टनेलमा टमाटर छ। दुःखको पेसामा लागि छ हजुर। विदेश 10 वर्ष बसेर आएर स्वदेशमै रोजगार गरौँ, रोजगार दिउँ भन्ने सोचका साथ लागियो। सहज रहेन रहेछ। दुःखका साथ अहिले 7 वर्ष कृषि पेसामा बिताइसकियो। जस्तो भन्न सजिलो छ, गर्न गाह्रो छ हजुर। यस्तै दुःखको पेसा गरिँदैछ हजुर।
भनेपछि हजुरले अहिले व्यवसाय सुरु गर्नुभएको 7 वर्ष भयो।
7 वर्ष भयो सर।
हजुरको व्यवसाय कृषिभन्दा अरू फाल्टो व्यवसायहरू पनि गर्नुभएको छ भन्ने सुनिन्छ, के हो आम दर्शकहरूलाई बताइदिनु होला।
अन्य पेसा भनेको त म होटल व्यावसायिक पनि हो। होटल पनि छ मेरो नगरपालिका आसपास सदरमुकाममै। होटल पेसाभन्दा अलिक फरक स्टाइलको पेसा गरौँ, तपाईँको नयाँ व्यवसाय गरौँ, युवाहरूलाई पनि उत्साहित बनाऊँ, रोजगार दिउँ भन्ने सोचका साथ लागियो। जो सपना देखेर थालिन्छ त्यो नहुँदो रहेछ। जे होस्, अनेक समस्याको समाधान गर्दै पनि अहिले आएर अब सामान्य टिक्ने बाटो बनाइयो। 7 वर्षमा जति परिकल्पना गरिन्छ तर त्यति होइन।
भनेपछि तपाईँ आफ्नो व्यवसायमा सन्तुष्ट त हुनुहुन्छ नि?
सन्तुष्ट त हजुर, काठमाडौँमा कटेरो किन्ने पैसो बाख्रा र भैँसी किन्दा, पाखो जग्गा किन्दा खेर गएको छ। अब फगटमा तपाईँको यो टिभीमा युट्युबमा देखाएर मान्छे उत्साहित बनाइदिएर त्यत्तिकै बिग्रेका छन् युवाहरू। त्यति सहज छैन। म दुःखले सन्तुष्ट छु, खुसीले होइन। तपाईँको मलाई घर परिवार, मेरा ससुराली आफन्तले बौलाइ छस् भन्थे पहिले, अहिले यसो महसुस गर्छु हो कि जस्तो पो लाग्छ है हजुर।
त्यसो त होइन होला। त्यसो हो भने त उत्पादन गर्न नै सबै युवाहरू उत्पादन क्षेत्रमा नलागोस् भन्ने हो त तपाईँको भनाइ?
नलागोस् है भन्ने पनि होइन। दुःख गरेर जम्मा गरेको पैसो कृषिमा चाहिँ त्यति साह्रो फसाओस् चाहिँ भन्दिनँ म। तपाईँको त्यति सजिलो छैन, हरेक समस्या आउँछन्। अहिले मेरो 300 कुखुरा मऱ्यो, 3 लाख पैसा खेरको। त्यसको दाना पानी अन्य खर्च हिसाब किताब गर्ने भन्दा कता हो कता। त्यो भएका कारणले अब सामान्य जीविकोपार्जन गर्ने कृषि नै हो, त्यसलाई अन्यथा भन्न मिल्दैन। तापनि तपाईँको राज्यले अनुदान दिन्छ, राज्यबाट पैसा ल्याएर खान्छु भन्ने परिकल्पनाले थालियो भने सरी खेर गइन्छ हजुर। म त अब सामान्य कस्तो हो भने बिचमा छोड्न पनि राज्यबाट सामान्य अब थालेपछि अब प्रपोजल हालियो, काम गरेको देखाइयो, देखेपछि उपयुक्त रहेछ भन्यो तपाईँको नगरपालिकाले, तपाईँको कृषि ज्ञान केन्द्रले, पशु सेवा कार्यालयले केही सहयोग गर्यो, बिचमा छोडेपछि अनुदानका आशले काम गरेछ भन्छन्। इज्जतकै लागि भए पनि थाम्दा थाम्दै थाम्दा थाम्दै दुःख भइसक्यो हजुर।
अनि अकबरे खोर्सानीबाट त धेरै फाइदा लिनुभयो अरे भन्ने सुनिन्छ बजारमा।
रोप्दा 1.5 लाख खर्च भएर थियो, बेचियो 3 लाखको, 1.5 लाख त भयो। कुखुरा मरे 3 लाखका, के गर्नु हजुर, एकतिरबाट आउँछ अर्कातिरबाट जान्छ।
भनेपछि कुखुरालाई औषधि उपचार पुगेन कि हरि सर?
औषधि उपचार भन्दा पनि यसपालि रुडा नै त्यो तपाईँको सबैतिर एक खालको महामारी आयो, कोरोना भाइरस जस्तै कुखुराको कुनै एउटा भाइरस, त्यही भाइरसले व्यापक जिल्लामा कुखुरा धेरैतिरै मरेको हो। उपचार गर्न त डक्टर ल्याएपछि डक्टरले सम्भावना छैन भनेर मरेको देखेपछि छोडेर जानुभयो।
किबीको बोट कति बिरुवा रोप्नु भएको छ सङ्ख्यामा?
किबी चाहिँ अहिले मसँग 600 बिरुवा रोपिसकेको छ। 300 चाहिँ यसो अलिअलि फल्न थाल्यो, 2 वर्षको भयो। 300 चाहिँ पोहोर लगाएको सामान्य फुलो मात्र, दाना त्यस्तो लागेको छैन। अहिले 600 किबी छ मसँग। लगभग 300 जति चिउरी भेडा भन्छ, रुख टमाटर अचार खाने त्यो छ। अहिले खोर्सानी चाहिँ मैले 8000 बिरुवा रोपिसकेको छु। तपाईँको पोहोरको पनि छ 1000-1500 जति फल्दैछ। यसपालि चाहिँ अब अलिकति आम्दानी बेसी आउने बाख्रा कुखुरा भैँसी भन्दा खोर्सानीबाटै अलिक बेसी देखिएर खोर्सानीमै विशेष बाख्रा बेचेर कुखुरा बेचेर चाहिँ अलिक खोर्सानीलाई नै फोकस गरिरहेछु।
भनेपछि फेरि बिरुवा त्यसरी विस्तार गर्दाखेरि त हजुर कृषिमा सन्तुष्टै हुनुहुन्छ भन्ने देखिन्छ।
हुँदै नहुने त होइन, अब खासै हुँदै हुँदैन भनेर पनि अब गरिराखिएको छ। तापनि जति सोचिन्छ अब तपाईँको लाखौँ लगानी लाएर गर्दा अन्य व्यवसायभन्दा अलिक इज्जत बिनाको पेसा, सम्मान राज्यले सम्मान समेत गर्न जान्दैन यसलाई। तपाईँको बोलाएर एउटा वाडाको वाडा अध्यक्ष भयो भने चाहिँ लगेर तपाईँको अतिथि आसन गर्न आउँछ। किसानलाई अतिथि आसन गराएको किसानकै कार्यक्रम पऱ्यो भने देखाउँछ, नभए कहीँ देख्नुभएको छ हजुर? एउटा वाडा सदस्य तपाईँको गाउँको ठगा सदस्यलाई चाहिँ तपाईँको अतिथि आसन गराउँछ, तपाईँको सम्मानित किसानलाई अतिथि आसन गराएको देखाउनु भएको छ? त्यो भएकोले
कृषि पेसा सबैले भन्दा त अहिले एकदमै सम्मानित पेसा भन्छ।
भन्न मात्रै हजुर, बाहिरबाट भन्न मात्रै हो।
अब
त्यो के भनौँ के भनौँ भन्दा नेपाल कृषि प्रधान देश भनेको हुनाले यसो भनी टोपालेको हो। एउटा नेताले ल्याएर बोल्नु नि कृषि समृद्ध नेपाल भनिदिन्छ मुखले, गर्नुको समृद्ध कसरी छ थाहा छ त्यसलाई? बोल्ने मात्रै हो।
तपाईँको यो आवाजले नेताहरूको पनि कान दिमाग खुलोस्, कानमा पुगोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र यहाँले एकदम धेरैभन्दा धेरै अकबरे खोर्सानी, किबी लगायत रुख, टमाटर, बेलौती लगाउनु भएको रहेछ। अब एकदमै निकट भविष्यमा धेरैभन्दा धेरै आम्दानी हुने यहाँको देखिन्छ। र अहिले अब बाख्रा पनि झन्डै 100वटा जस्तो सङ्ख्यात्मक हिसाबले यहाँ वृद्धि गर्नुभएको रहेछ। हामीले यो आम दर्शकहरूलाई यहाँले देखाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब मेरो सामान्य हजुरलाई भन्नै पर्छ, अब लगानीको हिसाबमा होइन सर, अहिलेसम्ममा तपाईँको यहाँ यो टाकटुक मरेका घटेका गएका खेर गएका बनाएका राम्रा नराम्रा संरचनामादेखि लिएर यो जग्गा व्यवस्थापन र अहिलेसम्मको खर्चमा तपाईँको लगभग लगभग 85 लाख खर्च भइसकेको छ। राज्यबाट अनुदान पनि लिएकै छ, नलिएको होइन, तर पनि मलाई टिकाउन गाह्रो भएको छ।
भनेपछि राज्यबाट अनुदान चाहिँ ठ्याक्कै कति लिनुभयो दर्शकहरूलाई बताइदिनुहोस् त।
कृषि ज्ञान केन्द्रबाट मैले 3 लाख रुपियाँ किबीको पोल गाड्नको लागि ल्याएँ, नगरपालिकाबाट 7 लाख रुपियाँ ल्याएँ, प्रधानमन्त्री मकै जोनबाट 60,000को पोखरी ल्याएँ सर। त्यही हो, अब सामान्य सहयोग भएकै हो। अनि अहिले सेन्चुरी विकास ब्याङ्कले कृषि लोन 22 लाख रुपियाँ दिएर बाख्रा पाल्न लागिरहेछ।
भनेपछि राज्यको पहुँच पनि बिस्तारै बिस्तारै कृषितर्फ आउँदै गरेको भन्ने हजुरको बुझाइ हो।
यो चाहिँ कस्तो भने त्यही त्यसको आशमा लागेर मान्छे फस्ने पो रहेछ हजुर। यो त देखिने मात्रै हो। अब 3 लाख पैसा दिएको हुन्छ किबी रोपो, त्यो 3 लाखलाई हरेक किसिमका तपाईँको प्रपोजलदेखि लिएर डकुमेन्ट पेस गरेर ल्यायो।
ल्याइसकेपछि 3 लाखको काम गर्नु पर्यो, फेरि अर्को वर्ष 3 लाख आउने भयो, अर्को वर्ष 3 लाख आउने भयो भन्दै त्यो आश गर्दा गर्दै लगानी लाखको लागि गऱ्यो जोसिएर तपाईँको त्यो अनुदानका आशले गर्दाखेरि भएको गोजीको बजेट पो सकिन्छ।
भनेपछि कागजी प्रक्रिया अलिक बढी झन्झटिलो हो यहाँको बुझाइमा।
त्यो तपाईँको कार्यालयबाट आउने पैसाभन्दा बेसी चाहिँ कुदाइ दिनको हाजिरा हिसाब गर्ने हो भने, डकुमेन्ट मिलाउने हो भने त गर्दै गरेका संरचना बिग्रेर जान्छन्। हामी डेली बाख्रा पाल्ने, भैँसी पाल्ने, कुखुरा पाल्ने मान्छेहरूले त तपाईँको दुई दिनै चाहिँ तपाईँको त्यहाँ गएर अल्मलियो भने त बाख्रा त खसिहाल्छन् नि, सबै कुखुरा खस्छन्। किसानलाई खास तपाईँको दिने अनुदान हो भने फिल्डमा हेरेर सबैले तपाईँको त्यहाँको जो स्थानीय निकायको प्रतिनिधिहरूदेखि लिएर आवश्यकता हो होइन, गरेको छ छैन, गरेको छ भने फिल्डमै चेक दिएर तपाईँको त्यही प्रतिनिधिले एउटा सार्वजनिक गरेर तपाईँको बिल भरपाई बनाइदियो भइगयो नि। त्यो दुनियाँ डकुमेन्ट के बनाइराख्नु पर्छ, कागज त्यो तपाईँको हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो अडिटरले पनि फ्याँक्ताको हत्ते।
हो ल, हजुरले भने जस्तो सारा किसानहरूको त्यस्तो दिन आओस् जो चाहिँ फिल्डमा काम गरेको हेरेर राज्यले मूल्याङ्कनको आधारमा अनुदान रकमहरू दिने व्यवस्था राज्यले गरोस्, यो हामी कामना गरौँ।
झोलामा फर्म हुने थुप्रै किसान छन् हजुर, हाम्रा त प्रत्यक्ष फिल्डमा फर्म छन्, झोलाका फर्म हेर्नु हो भने प्रत्येक नेताका झोलामा छन् सर फर्म।
ल, त्यस्ता झोले किसानहरूले अनुदान पाउने दिन कटिँदै जाओस्। यो पनि आम किसानहरू जो किसान हो पक्कै त्यो किसानहरूलाई छानबिन होस्, जसले राज्यको निम्ति ठुलो सहयोग गर्न सक्छ उसलाई मात्रै राज्यले अनुदान दियोस्, त्यो दिन पनि हामीले देख्न पाऊँ। हरिजी, भनेपछि यो फर्म घुमाउन त तपाईँ र म।
ल सट्टै यसै जाउँ, बाख्रा हेरौँ, त्यस पछाडि भैँसीको गोठ अन्य संरचना खाजा खाएर हिँड्नुपर्छ सर यो फर्म घुम्न त नि।
यो के जातको बाख्रा हो सर?
यो चाहिँ यहीँ लोकल जातको बाख्रा हो। यो चाहिँ तपाईँको बोयर जात भन्ने बाख्रा। तपाईँको यो पाठा मैले 1500 रुपियाँ केजीले 15 केजीको पाठा ल्याएको 21,000मा। यसले एउटा बोका पाइरहेछ। यो पनि यसको जात चाहिँ हो कि जस्तो देखिन्छ। अब यो खास पहिचान हामी हावाको तालमा बोयर भनेको छ, पैसा जे भएको लाएर ल्याएको छ, तपाईँको दिनेले बोयर भनिदिन्छ। बोयर हो कि होइन भन्ने कुरो पहिचान गर्ने चिजै छैन। बाख्रा देखेपछि बोयर भनिदियो भइगयो, यसको दाम कति भन्यो 80,000 भनिदिन्छ। हेर्दाखेरि 2,000को बाख्रा छ 80,000 भन्छ, लाएरै ल्याउनुपर्छ, के के नै हुन्छ भनेर पछि हुने हो कि हुने होइन।
यो चाहिँ बोका हो कि खसी हो सर?
यो खसी हो, यस्तो खसी दुईवटा छ, बोका छ 8-10 वटा। तपाईँको
यो चाहिँ कुन जातको हजुर?
यो चाहिँ लामकाने भन्छ, लामकाने। यो चाहिँ एकदम यसलाई सुकिलो राम्रो ठाउँ चाहिन्छ।
हजुर हजुर।
यस्तो यही खालको धेरै बाख्रा चाहिँ यो मसँग यस्तै खालकै छ। यो बोयर सोयर के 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 भन्ने यो अल्मलिने बाख्रा चाहिँ कमै छ अरे। यो माथि पनि
ल, गोठ पनि एकदमै राम्रो व्यवस्थित खोर बनाउनु भएको रहेछ।
अब बोका यता गएर यहाँ बिउ बोका जति यहाँ छ।
यो चाहिँ बिउको लागि राख्नु भएको।
हजुर हजुर, बिउको छानी छानी कुनले यो कुनै आफ्नो
कुन कुन जातको बिउ छ सर?
यो लामकाने भन्छ, यो तपाईँको यहीँको लोकल जातको, त्यो चाहिँ खरी जातको। यो तिनवटा हो, यो तिनवटा चाहिँ खसी हो। यो चाहिँ अब आफ्नो वंशाणु फरक फरक तपाईँको यसले भएर बिहाको पाठा चाहिँ यो बोका लाग्छ, यो त्यो जो यिनीहरू वंशसँग टच हुँदैन।
भनेपछि क्रस गर्नुभएको हो।
हजुर हजुर हजुर, यिनीहरू नातासँग चाहिँ जे होस् रिलेटिभमा यिनीहरूको बिउ युज गरिँदैन छानेर। अब लोकल जातकै बाख्रा तपाईँको त्यो बोयर सोयर के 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 भन्ने भन्दा ठुलो ठुलो छ, यसले दुई तिनवटा पाठा पाउँछ।
लोकल भनेको खरी जातको होइन त सर?
हजुर हजुर, यही स्थानीय जातकै, स्थानीय जातकै।
हजुर।
कटर मिसिन, यता घाँस काट्ने, यो तल्लोपट्टि दाना बनाउन।
यो चाहिँ दाना बनाउने मेसिन,
हजुर हजुर, पिठोहरू कुटेर बाख्रालाई खुवाउन ओर्न तपाईँको।
यो घाँस काट्ने,
हजुर, च्याप कटर।
यो राज्यले अनुदान दियो कि आफै किन्नुभयो?
यो चाहिँ एकदम राज्यले अनुदान तपाईँको 50 अनुदानमा कृषि ज्ञान केन्द्र पछि के भन्छ प्रधानमन्त्री मकै जोनले। यो संरचना चाहिँ तपाईँको सेन्चुरी विकास ब्याङ्कको 22 लाख ऋणले हजुर।
22 लाख लगानी गर्नुभयो यो संरचना निर्माणको लागि।
संरचना बाख्रादेखि लिएर अन्य खर्च, अब यो मिलहरू, दाना व्यवस्थापन, पुरानो ऋण तिर्न अलिअलि हजुर, त्यस्तैमा खर्च हो।
हजुर हजुर। हजुरको अकबरे खोर्सानी किबी बारीतिर एकछिन समय दिन सक्नुहुन्छ हजुर?
एकदम एकदम हजुर, तपाईँको सम्झेर आउनुभएको छ, नगई हुन्छ हजुर।
उहाँको किबी रोपेको क्षेत्रमा हामी अहिले छौँ। यो बिरुवा रोपेको सर कति वर्ष भयो?
यो चाहिँ 2 वर्ष पुरा पुगेर 3 लाग्यो, के फल्न थालेको छ यो एरियामा चाहिँ। यो
हजुर, हामीले देखिरहेका छौँ दाना पातलो पातलो लाग्न सुरु भएको रहेछ।
हजुर, यो चाहिँ यो पल्लो एरिया। हजुर
अनि अकबरे खोर्सानी पनि यही किबीकै फेदफेदमा रोप्नु भएको हो?
हजुर हजुर, एकदम। यो फाल्टो वरपर पनि छ, त्यता पनि छ, यता हुँदै जाउँ, यता छ धेरै जसो चाहिँ खोर्सानी, अकबरे खोर्सानी, किबी यता यो एरियामा देखिराखेको छ।
हजुर।
यता छ, यो चाहिँ पुरै फलिराखेको छ, बेच्न थालेको छ दनादन अहिले खोर्सानीहरू पुरै देखिन्छ। यो यता किबी परैसम्म हो। हामी यसो हुँदै अलिकति माथितिरसम्म जाउँ है। यो धेरै घुम्दाखेरि सबै मेरो फिल्ड घुम्न त खाजा खानुपर्छ हजुर, भोक लागेर नि हजुर। यो हिँड्दा हिँड्दै नि अब यो धेरै छ खेती हजुर। अब यता यो चाहिँ पुरानो खोर्सानी हो, यो पुरै फल्न थालिराखेको छ, बेचिँदैछ।
अकबरे खोर्सानी आदरणीय दर्शकवृन्द, पाखामा बिना टनेल पनि यति चाँडै फल्न थालिसकेको हामीले देख्न सक्छौँ। र उहाँले भन्दै हुनुहुन्छ मैले हरियो खोर्सानी बेच्न सुरु गरिसकेँ भनेर।
हजुर, एकदम मजाले फलिराखेको छ है, हेर्नु न। यो त परारको हो, यो पोहोरको त उता पल्लोपट्टि झन् धेर छ।
यो खोर्सानी कति 3 वर्ष भयो सर?
हजुर, यो चाहिँ 3 वर्ष भइसक्यो, अझै पनि यसपालि राम्रो फलिराखेको छ। यो त कुनै कुनै मरिबस्यो, खायो कि के यतैबाट निस्क्यौँ हजुर।
2 वर्षको किबीको बोट एकदमै राम्रो सप्रिएको हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, फल पनि लाग्न सुरु भइसकेको रहेछ भने यसले निकट भविष्यमै एकदमै राम्रो आम्दानी आउने देखिन्छ। अकबरे खोर्सानीहरू जहीँ तहीँ फुलेको फलेको हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपाल कृषि प्रधान मुलुक भएकोले हामीले कृषिबाट नै समृद्ध सम्भव छ भन्ने हामीलाई लागेको छ आदरणीय दर्शकवृन्द। र आम युवाहरू आफ्नो भूगोलमा भूगोलको उचाइ हेरेर, त्यहाँको माटोको अवस्था हेरेर कुन भूगोलमा कुन बिरुवा तथा बाली राम्रो फल्छ भनिकन उत्पादनमा लाग्नुपर्ने आवश्यक हामी देख्छौँ आदरणीय दर्शकवृन्द। ल, यो चाहिँ रुख टमाटर भन्छौँ यसलाई, अन्य पनि नामहरू होला, हाम्रोतिर चाहिँ विशेष गरेर रुख टमाटर भन्ने गर्छौँ। यो पनि फल्न सुरु भएको रहेछ आदरणीय दर्शकवृन्द। उहाँले 300 बोट हुर्काएको छु भन्नुभएको छ। 10 वर्ष विदेशमा बसेर नेपालमा आएर यति धेरै होटल व्यवसायदेखि कृषि पशु व्यवसायमा लाग्नुहुने हाम्रो प्रेरणादायी युवा मित्र हरिजी एकदमै हँसिलो अनुहारका साथ खटिरहनु भएको छ।
यता हुँदै जाउँ हजुर।
यो संरचना चाहिँ के को हो सर?
यो पहिलेदेखिकै यो किचन यहाँ साथीहरू आउने होइन हजुर, तल गोठमा यसो गन्ध सन्ध हुने। अनि यो चाहिँ मैले यसलाई हावा महल नाउँ राखेको होइन हजुर।
हजुर हजुर,
हावा महल यहाँ किचनमा पहिले खानासाना खाने, यहाँ चट्ट कुर्सी राखेर गफ गफ गर्ने ओर्ने ठाउँ थियो। अहिले चाहिँ माथि बनाएको हुनाले अब यसलाई चाहिँ कृषि होमस्टे बनाउँदैछु यहाँ बिस्तारो बिस्तारो। बजेटै छैन हजुर, कहिले हो कहिले, तयारीमा चाहिँ लागेको छु, सपना देखेको छु हजुर। मैले यही कृषि नै रहेछ भनेर लागेको, 7 वर्ष बिताइसकियो, कहिले सम्भावना सोचेको पुरा हुने हो होइन हजुर। यस्तै छ हजुर, लागिएको छ।
अलिकति समय चाहिँ उहाँको अनुभवमा समय चाहिँ अलिक लामो लाग्ने रहेछ, 7 वर्ष भयो भनिरहनु भएको छ। तथापि उहाँ अलिकति पनि पछि नहटिकन निरन्तर बिरुवाहरू तीव्र रूपमा झन् झन् बढी झन् झन् बढी रोपिरहनु भएको छ। यो अकबरे खोर्सानी एकदमै लटरममा हामी फलेको देख्न सक्छौँ।
यो कस्तो भने मान्छेले एउटा सपना कसरी देख्छ भने यो बोटमा मैले 3 किलो बेचेँ, अब यस्तो मैले 8000 बिरुवामा 3 किलोको दरले बिक्री सबैतिर फल्नु हो भने त थाम्न सकिँदैन। अनि मैले के भन्छु भने खोर्सानी कति फलो भन्दा यही फलेको बोट मात्रै सम्झिन्छ, 3 किलो फलो भनिन्छ। तर कुनै चाहिँ जाग्दाखेरि नै मरेको छ, त्यसको चाहिँ हिसाब हुँदैन, फलेकै मात्र राम्रो देखिन्छ। त्यो चाहिँ अचम्म हो। एकजना भाइले मलाई सोध्यो खोर्सानी कति फलो दाजु भन्यो, मैले त्यो कुनै कुनै बोटमा चाकर पुग्यो भने 3 किलो फल्छ। राम राम, त्यसो भए त 300 बोटै रोपियो भने 3 किलोको दरले 90 के अरे 9 10 के अरे 9000 केजी भइहाल्दो रहेछ, टन्नै पैसा हुने रहेछ त भन्यो। अब जम्मा फलो यसमा झुकिएर फलो होइन, तर सरदरमा ए अकबरे खोर्सानी एक बोटमा 1.5 केजीदेखि 2 केजी राम्रो मल पुग्यो भने, यसलाई पिसाबहरू लगाइयो भने, गोडमेल भयो भने 2 केजी खोर्सानी चाहिँ दोस्रो वर्ष फल्दो रहेछ एक बोटमा।
हस्, उहाँले आफ्नो विभिन्न अनुभवहरू बताइरहनु भएको छ आदरणीय दर्शकवृन्द। हामी अहिले यो बाख्रा खोरदेखि माथिबाट छौँ आदरणीय दर्शकवृन्द। यहाँ हामीले देखिरहेको छानो भएको बाख्राको खोरको माथिको छानो हो।
बाख्राखोर वरिपरिको किबीको बोटहरू, रुख टमाटर लगायत अकबरे खोर्सानी एकदमै हराभरा भएको हामी देख्न सक्छौँ।
नि होइन यतिको।
ल, रुख टमाटर उहाँले बाटोको साइड साइडमा लाउनु भएको रहेछ। हामीले यो फोटोमा सानो टनेल देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। त्यो टनेल चाहिँ के प्रयोजनको लागि बनाउनु भयो?
यो खोर्सानी नर्सरी।
ए, नर्सरी थियो। अहिले नर्सरी बिरुवा छ त अहिले पनि?
अहिले छैन, सबै बेचिसक्यो। अहिले त्यहाँ अलिअलि पुरानो खोर्सानी छ। अब धनियाँहरू हान्ने हो, बिरुवा भर्खर निकालिसक्यो।
ए,
अब त्यो खाली नै छ सर अहिले।
यो पोखरी मा चाहिँ पानी जमाउने मात्रै काम गर्नुहुन्छ कि अन्य केही प्रयोजनको लागि पनि छ?
यो चाहिँ खोर्सानी सिँचाइको लागि हो विशेष। यो प्रधानमन्त्री मकै जोनले दिएको पोखरी हो। 50 अनुदानमा 30,000 पैसा उहाँहरूले दिनुभयो, 30,000 आफूले लाएर 60,000मा गरेको। यो खोर्सानी विशेष चाहिँ खोर्सानीको सिँचाइको लागि। अनि उपर मोटर राखेको छ, उ त्यहाँ प्लग छ, त्यो मोटर र प्लगबाट यहाँ पानी ठ्याक्क भर्ने अनि मोटर अन गर्ने, तल बाख्राको खोरमा सर र दुई चार दिन, दुई चार दिनमा चाहिँ सफा गर्नको लागि विशेष युज गरिन्छ यो।
ए
यो मोटरै त्यहाँ ठ्याक्क लाइन अन गरिदिने अनि स्वाट्टै तानेर लान्छ अनि तल लगेर कुखुराको बाख्राको खोर सफा गर्नलाई स्वाट्ट मेसिनबाट।
हजुर हजुर। यो मासतिर देखिएको किबीको बिरुवा, खोर्सानी, अकबरे खोर्सानीको बिरुवाहरू हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। यो बिरुवा चाहिँ रोप्नु भएको कति समय भयो?
यो यही तल्लोसँगै 300 बिरुवा चाहिँ त्यो पहिलेकै हो। यो चाहिँ 300 भित्रै पर्छ। यो रोपेको चाहिँ 2 वर्ष पुरा पुग्यो, पल्लोपट्टिको 1 वर्ष भयो। यो चाहिँ अलिअलि फल्न थालेको छ, एक दुई बोट, एक दुई बोट फल्दैछ।
ए, 2 वर्षमै किबी फल्न सुरु हुने रहेछ आदरणीय दर्शकवृन्द।
हजुर, अब यसको चाहिँ खास भनाइ चाहिँ अब मस्त फल्ने यसको उमेर चाहिँ 6 वर्षदेखि अरे, 2 वर्षमै जस अलिअलि दाना लागेको छ, राम्रै हुने लक्षण हो कि भने जस्तो पनि लाग्छ घरिघरि चाहिँ।
अनि तपाईँहरूको मेहनत एकदमै राम्रो छ र अति नै समय अनुसारको व्यवसाय गर्नुभएको छ।
हजुर,
यहाँहरूलाई शुभकामना छ। एकदमै चाँडोभन्दा चाँडो हजुरले भने जस्तो लगानी लामो समय कुर्नु नपर्ने गरी यहाँहरूको उत्पादन होस्। हामीले देख्न सक्छौँ आदरणीय दर्शकवृन्द, धेरै बिरुवाहरू छ र बिरुवाहरू उहाँहरूले लगभग 1-2 वर्ष, 2 वर्ष अगाडिदेखि मात्रै हामीले बिरुवा लाउन थाल्यौँ भन्नुभएको छ। अब 7 वर्ष पनि फेरि भन्नुभएको छ, तर बिरुवाहरू चाहिँ प्राय 2 वर्ष अगाडिको भन्दा हामीलाई देखाउनु भएको छैन आदरणीय दर्शकवृन्द। र यो भुलभुले कृषि फारमको आफ्नो कम्पाउन्ड एरिया हो। आदरणीय दर्शकवृन्द, उहाँहरूको
खुर्सानी खेती
किबी लगायत अकबरे खोर्सानीको विशेष क्षेत्र हामीले यहाँबाट हेर्न सक्छौँ। र अहिलेलाई हामीले नजिकमै गएर नखिचे पनि आउने भिडियोहरूमा नजिकबाटै देखाउने बाचाका साथ अहिले यहीँबाट हेर्न सक्छौँ। यति मजाले प्लास्टिकको मल्चिङ सिस्टम प्रविधि प्रयोग गरेर उहाँहरूले अकबरे खोर्सानी रोप्नु भएको रहेछ। र किबीको चाहिँ 1 वर्ष अगाडिको मात्रै बिरुवाहरू यो क्षेत्रमा छ भन्नुभएको छ र उहाँले त्यो थाग्रोहरू मात्रै हामीले देख्न सक्छौँ। पोलिङहरू लगायत रुख टमाटरहरू हामीले देख्न सक्छौँ आदरणीय दर्शकवृन्द।
यहाँबाट चाहिँ गरेको छ, राम्रो देखिन्छ।
यो एरिया सबै उहाँहरूको एरिया हो। 95 रोपनी क्षेत्रफल उहाँले भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, एकदमै सजिलो र कम जनशक्ति लाग्ने गरेर उहाँहरूले खेती सुरु गर्नुभएको रहेछ। यो मल्चिङ सिस्टममा चाहिँ एउटा त झार नउम्रिने भयो त्यसको लागि, अर्को त कम जनशक्ति होला, तर यसले उत्पादनको हिसाबमा चाहिँ पछि मलहरू थप्न पाइँदैन होला। उत्पादनको हिसाबमा मल्चिङ लाउँदा कि नलाउँदामा राम्रो हुन्छ होला, यो आम दर्शकहरूलाई बताइदिनु पर्यो यहाँले।
यो मल्चिङ चाहिँ तपाईँको एउटा चाहिँ जनशक्ति तपाईँको बिचमा अब यो त 8000 खोर्सानी त गोडेर सम्भावनै छैन। तपाईँको त्यो कहाँ एउटाले झारले खाइसकेको हुन्छ, कहाँ टेकिन्छ। प्लास्टिक भएपछि अनिवार्य यहाँ बिरुवा रहेछ भन्ने एउटा अन्दाज पनि भयो हिँड्दै जाँदा। अनि झार नआउने, त्यो झारले खाने मल चाहिँ तपाईँको सबै बिरुवाले मात्रै खोर्सानीले खान पायो। एकचोटि हालेको मलले तपाईँको फेरि थपिराख्नु पर्दैन खोर्सानीलाई। तपाईँको 2 वर्षसम्म फल्ने हो, बेसीमा 2 देखि 3 वर्ष। त्यसलाई सिँचाइ अनि सकिन्छ भने वस्तुको पिसाबहरू लगाइदिने। त्यो प्लास्टिकले मलको आवश्यकता पर्दैन। एकचोटि लाएपछि 3 वर्षसम्म खोर्सानी टिप्न मात्रै जाँदा भयो, त्यो गोड्नु पनि परेन, त्यसलाई रेखदेख त्यत्रो आवश्यकता पनि परेन। त्यो झारले खाने मल जति खोर्सानीले आफै खायो, त्यो अनावश्यक खेर जानुभन्दा सही सदुपयोगको लागि नै। अनि जनशक्ति कम, तपाईँको त्यो अब 8000 9000 बिरुवा त गोड्दै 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 जाँदा पल्लो छेउमा पुग्दा फेरि तल अर्कोले झारले छोपिसकेको हुन्छ, हिँड्दा भाँचिन्छ, टेकिन्छ। अब प्लास्टिक नै भएपछि त अनिवार्य बिरुवा रहेछ भनेर पनि थाहा हुन्छ। त्यसमा त्यत्रो ठुलो खर्च पनि लाग्दैन। अब तपाईँको एक रोल 6000को प्लास्टिकले लगभग लगभग 2000 बिरुवा जतिलाई पुग्दो रहेछ। 6000 खर्च गर्न कुन ठुलो कुरो हो त, गोड्नु पऱ्यो, हरेक समस्या आउँछ बिरुवालाई। किरा लाग्नबाट बच्यो, तपाईँको फेदामा झार भएपछि त झारबाट किरा सल्किन्छ, त्यो प्लास्टिक भएपछि त प्लास्टिकमाथि किरा बस्न पनि सकेन। त्यो भएर हरेक तपाईँको त्यसमा चाहिँ फाइदा छ। देख्दाखेरि सेतो प्लास्टिक टल्किएको देखिन्छ, तर पनि त्यसमा फाइदाको हिसाबले हेर्ने भने मल सदुपयोग, सही सदुपयोग भयो, बिरुवाले मात्रै लिने गरी गोड्नु परेन, त्यसको फेदामा किरा बसेर बिरुवालाई किराले खाएन। फाइदाकै कुरा गर्ने हो भने त त्यो फाइदा बिना त त्यो प्लास्टिक कम्पनीले पनि बनाएन नि।
ल धन्यवाद हरिजी।
होइन।
उहाँले यहाँ हिउँदमा चाहिँ त्यो गोठ तल बाख्रा गोठ बनाउनुभन्दा अगाडि यहाँ राख्नु भएको रहेछ। र अहिले चाहिँ तिते करेला खोर्सानीहरू यो टनेलभित्र उहाँले रोप्नु भएको रहेछ। मसिनो बिरुवा छ, तपाईँ हामीले अलिक निहालेर हेर्दा मात्रै टाढाबाट चाहिँ देखिने रहेछ। यहाँभित्र चाहिँ कुखुरा पाल्नु भएको रहेछ। 300 कुखुरा मर्यो अघि नै भन्नुभएको छ उहाँले। उहाँहरूको मल खाद एकदमै व्यवस्थित तरिकाले मल खाद बनाउनु भएको रहेछ। भैँसीहरू हामीले देख्न सक्छौँ। एकदमै आधुनिक गोठ निर्माण गरी पालन गर्नुभएको रहेछ।
अब यो सबै यो तिनटै गोठको पिसाब त्यहाँ जान्छ। त्यहाँबाट हामीले ठाउँ ठाउँ तलको त्यो खोर्सानी किवीको बिरुवाको फेदामा त्यता यो पाइप छ, 32 एमएमको पाइप, यहाँ गेट बल छ, त्यसले खोलेर सर आवश्यक परे अनुसार यहीँ पानी फिट गर्छौँ। यो 8 फिट लम्बाइ, 7 फिट गहिराइ, 4-5 फिट यसको चौडाइको यो सेफ्टी ट्याङ्की छ, पिसाब सेफ्टी ट्याङ्की। यसबाट आवश्यक पर्ने बिरुवामा तपाईँको पिसाब कलेक्सन गरेर हामी लगेर लाउँछौँ। अति नै आवश्यकता किसान हुँ भन्छ भने पहिलो कुरो घाँस व्यवस्थापन, वस्तु व्यवस्थापन, गोठ व्यवस्थापन, मल व्यवस्थापन गरेर मात्रै बिरुवा रोप्नुपर्ने आवश्यकता रहेछ। बिरुवा रोप्न थालिन्छ, मल हुँदैन, पिसाब हुँदैन, वस्तु हुँदैन, झार पलाउँछ, झार पलाएपछि फेदामा फ्याँकेर भने खाने वस्तु चाहियो, हरेक समस्या हुँदो रहेछ सर।
पशु कृषिको एकदमै नजिकको सम्बन्ध छ भनेर उहाँले भन्नुभयो र पशुपालन बिनाको कृषि त्यो कल्पना पनि गर्न सकिँदैन।
अहिले पिसाब ट्याक्क भरि छ, आवश्यक पऱ्यो सट्ट खोलो लगो।
पिसाब सङ्कलन केन्द्र।
हो, पहिले बाख्रा यहाँ थियो, सबै बाख्रा यहाँ, बाख्राको खोर। अहिले बाख्रा तल छ, माथि एउटा कुखुरा छ यहाँ, लेयर्स फुल पार्ने 100वटा 150वटा फुल पारिरहन्छ। यसो सामान्य खर्च चलाउने बाटो चाहिँ कुखुराहरू।
अहिले कुखुरा धेरै मरेर पनि यहाँ थुप्रै कुखुरा हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यो चाहिँ कुन कुखुरा हो यहाँ दर्शकहरूलाई बताइदिनु होला।
यो चाहिँ लेयर्स फुल पार्ने कुखुरा। यसले चाहिँ 6 महिनादेखि 15 महिनासम्म चाहिँ एक लेभलले फुल पार्ने, त्यसदेखि 18 महिनासम्म चाहिँ यसको फुल अन्डा बेच्न सकियो। अरू कुखुराभन्दा थोरै फाइदा यसमा, कता हो कता धेरै फाइदा त कुखुरामा छैन नै, तर पनि यसमा चाहिँ अलिकति केही फाइदा सामान्य खर्च चलाउनलाई पुग्ने हुँदो रहेछ।
धन्यवाद दाजु।
थुत्नेमा मात्रै लागेँ कि म अब चाहिँ।